दाङको धानखोला–लमही सडक खण्डलाई 4 लेन बनाउन माग गर्दै लुम्बिनी प्रदेश सरकार जाने मूल गेट नजिक विरोध प्रदर्शन सहित सरकारी गाडी आवागमनमा रोक लगाइएको थियो। धानखोला–लमही 4 लेन सडक संघर्ष समितिले सोमबार पहिलो चरणको शान्तिपूर्ण कार्यक्रम अन्तर्गत उक्त विरोध प्रदर्शन गरेको हो। एक सामग्री।
दाङको धानखोला–लमही सडक खण्डलाई 4 लेनमा बनाउन माग गर्दै लुम्बिनी प्रदेश सरकार जाने मूल गेट नजिक विरोध प्रदर्शनसहित सरकारी गाडी आवागमन रोक लगाइएको थियो। धानखोला–लमही 4 लेन सडक सङ्घर्ष समितिले सोमबार पहिलो चरणको शान्तिपूर्ण कार्यक्रम अन्तर्गत उक्त विरोध प्रदर्शन गरेको हो। एमसीसी परियोजना अन्तर्गत एमसीए नेपालले अघि बढाएको दाङको धानखोला–लमही 2 लेन सडक परियोजना तत्काल खारेज गर्ने संकेत नदेखिएको र 2 लेनमै सडक स्तरोन्नति गर्न खोजिएको भन्दै सङ्घर्ष समितिले सोमबार बिहान 9 बजेदेखि विरोध प्रदर्शन गर्नुका साथै सरकारी सवारी साधनमा रोक लगाएको थियो। सङ्घर्ष समितिका सदस्य कल्याण अधिकारीको नेतृत्वमा पहिलो दिन साङ्केतिक रूपमा थोरै युवाहरू जम्मा भएर विरोध कार्यक्रम गरेका थिए। विरोध कार्यक्रममा बोल्ने वक्ताहरूले लुम्बिनी प्रदेशको राजधानी क्षेत्र समेत रहेको देउखुरीलाई 2 लेन सडक दीर्घकालीन रूपमा अव्यावहारिक, असुरक्षित तथा विकास विरोधी हुने बताएका छन्। उनीहरूले हालको सडक अत्यन्त साँघुरो रहेको, सवारी चाप अत्याधिक बढ्दै गएको तथा दुर्घटनाका घटना निरन्तर बढिरहेको उनीहरूको भनाइ छ। पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेका रूपमा 4 लेनमा विस्तार गर्ने सरकारी नीतिसँग विपरीत ढङ्गले धानखोला–लमही सडक खण्डलाई 2 लेनमा सीमित गर्न खोजिनु गम्भीर त्रुटि भएको वक्ताहरूले बताएका छन्। साथै उनीहरूले ठेक्का कम्पनी, सरकार र एमसीए कम्पनी बीचको सम्झौता रोकेर 4 लेन सडक निर्माण गर्ने प्रक्रियामा नगए आन्दोलन अझ सशक्त बनाउने चेतावनी दिएका छन्।
बाटोलाई फोर लेन बनाउँदा फेरि तपाईँको नाफामूलक देखिएन रे। जनतालाई दिने स्पष्टीकरण यही हो दलाल नेताहरूले होइन, नाफामूलक देखिएन भनेर कि यो विकासलाई व्यापार बनाउन खोजेको हो? यदि त्यो हो भने यो कदापि हामी देउखुरीवासीहरूलाई स्वीकार्य हुने छैन। र आदरणीय देउखुरीवासीहरू, आज यहाँ भएको उपस्थिति यो एउटा उपस्थिति मात्र होइन, यो एउटा साङ्केतिक विद्रोहको एउटा झझल्को हो र विद्रोहको झझल्को एउटा सानो चिङ्गारीले नै सल्किने गर्छ। यो कुरा सबैले मनन गर्नुहोला।
हामीले हाम्रो जनताको लागि फोर लाइनको विषयमा हामीले पनि रगत बगाउन सक्छौँ। त्यो हुनाले हिजो बिहान 24 गते 23 गते भाग्न जसरी पर्यो त्यसरी भाग्ने, आफ्नो कुराहरूमा चाहिँ तपाईँहरू भाग्ने या बस्ने भन्ने कुरा माननीयज्यूको हातमा छ, होइन, नेपाल सरकारको हातमा छ। त्यो कुरालाई मध्यनजर राखेर यो कुरा, यो विरोधलाई होइन कुनै पनि तवरले समाधान गर्ने किसिमले तपाईँहरू लाग्नेछ।
सम्पूर्ण राजनीतिक साथीहरूलाई, राजनीतिक नेतागणहरूलाई, सम्पूर्ण नेताहरूलाई म के भन्छु भने सानो आफ्नो फाइदाको लागि राजनीति गरेर सिङ्गो दिखुरीवासीलाई अन्यलमा छायामा राखेर तपाईँहरूले एउटा कुर्सीको दुरुपयोग गर्नु भने यसले नराम्रो एउटा भोलि दृष्टि निम्ताउनेछ।
भन्दै खास गरी अब हामीले आजको कार्यक्रमलाई छोटाउने उसमा छौँ भन्दै यो फोर लाइन बाटोमा जनताको निरन्तर दबाब रहिरहनेछ भन्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
विरोध कार्यक्रममा सङ्घर्ष समितिको तर्फबाट रमेश खड्का, रबिन जीसी, सन्देश भण्डारी, राप्ती प्रेस मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ता लगायतका वक्ताहरूले सम्बोधन गर्नुभएको थियो। विरोध सभा कार्यक्रमको सञ्चालन जगदीश गिरीले गर्नुभएको थियो। सङ्घर्ष समितिले यसअघि मङ्सिर 9 गते सङ्घ, प्रदेश तथा स्थानीय तहका सरकारवाला निकायसँग चरणबद्ध भेटघाट तथा ध्यानाकर्षण गराउँदै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, जिल्ला प्रशासन कार्यालय दाङ तथा यस क्षेत्रका जनप्रतिनिधिसँग भएका भेटघाटमा 4 लेन सडक आवश्यक रहेको बताउँदै आएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।